पहाडको बीचमा एउटा सुन्दर जङ्गल थियो। जङ्गलमा धेरै जनावरहरू बस्थे। जनावरहरूमध्ये त्यहाँ एउटा सुन्दर सानो खरायो थियो र त्यहाँ एउटा ब्वाँसो पनि थियो। खरायो जङ्गलमा उफ्री उफ्री रमाई रमाई अरू साथीहरूसँग खेली खेली चरिरहन्थ्यो। एक दिनको कुरा हो, ब्वाँसोको गिद्धे नजर खरायोमा पर्यो। खरायो आत्तियो, डरायो। त्यसपछि ब्वाँसोले खरायोलाई खाने कुरा गर्यो। त्यसपछि खरायोले एउटा जुक्ति लगायो। त्यो जुक्तिमा खरायोले के भन्यो भन्दा, तिमी त यो जङ्गलको नामर्द हौ, यदि तिमी अरूभन्दा फरक भयो भने मात्रै म तिमीलाई खान दिनेछु। त्यति भनिसकेपछि ब्वाँसोले खरायोलाई त्यसो भए के गर्ने भन्दा खरायोले एउटा जङ्गलको बिचमा खोला छ, खोलामा एउटा सुन्दर ढुङ्गा छ, यदि त्यो ढुङ्गालाई तिमीले गएर ल्याउन सक्यौ भने तिमी मलाई शिकार गरौला, नत्र म अरूकै शिकार हुन्छु भनिसकेपछि ब्वाँसालाई खरायोको जुक्ति मन पर्यो र खोलामा हाम फाल्यो। हाम फालिसकेपछि ब्वाँसो खोलामा डुबेर मर्यो। यता खरायो खुसी भएर उफ्री उफ्री नाच्यो।